छ। साँच्चीकै भन्यो भने त्यही बसपार्कको नाम बेचेर यहाँका मान्छे चाहिँ बदीहरूमा पनि तपाईँको माथि नै गए है। अनि त्यही बसपार्कको नाम बेचेर चाहिँ तपाईँको धनी धनाढ्य पनि भए, तर त्यो बसपार्क चाहिँ अहिलेसम्म पनि अल्पत्र छ। यसर्थ त्रिसिद्धेश्वरी यातायातको नाममा छ। अब त्यसलाई चाहिँ के कसरी अझ राम्रो तरिकाले चाहिँ विकास गर्न सकिन्छ।
योभन्दा अगाडि पनि मैले दुई कोठी भवन बनाएँ। त्यति बेला चाहिँ नक्सा खोइ भन्दाखेरि नक्सा पनि दिनु भएन। न चार कोठेको नक्सा छ, न दुई कोठेको नक्सा छ। अब त्यो बनाएको नक्सा कस्तो छ त्यो मलाई थाहा छैन है। तर अब मलाई यो नक्सा बनाउने मान्छे चाहिँ केही तराईकै मान्छे होला जस्तो लाग्छ, किनभने तराईमा सबभन्दा बढी हावा चाहियो नि, सरर आउने। तर हाम्रो जस्तो गाउँठाउँमा भूगोललाई पनि चाहिँ ध्यान दिएर चाहिँ भवन निर्माण गर्नुपर्छ। सबभन्दा बढी चाहिँ हावाहुरी लाग्छ, विद्यार्थीहरू चिसोले कठाइदिन्छन्। अहिले चाहिँ यहाँबाट चाहिँ झ्याल हाल्न पर्यो, यताबाट हाल्न पर्यो, उताबाट हाल्न पर्यो भनिसकेपछि हामीले चाहिँ त्यो हाम्रो गाउँठाउँको भूगोल अनुसार हामीले विद्यालय भवन निर्माण गर्न पाउने कि नपाउने? कि चाहिँ तराईले चाहिँ तल तल चाहिँ उहाँ तराईमा बनाएको डिजाइन चाहिँ एउटा चाहिँ नक्सा मात्रै बनाउनु, त्यही मात्रै बनाउने हो? कमसेकम हामीले काम गर्छौँ नि त क्वान्टिटी अनुसार। त्यसैले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो भवन निर्माण गर्ने क्रममा पनि भूगोललाई हेरेर भूगोलमा चाहिँ कति हावा लाग्छ, कति पानी पर्छ भन्ने हिसाबले चाहिँ तपाईँहरूले ध्यान दिएर जानुभयो भने त्यसमा चाहिँ के भन्दाखेरि यो राम्रो हुन्छ। होइन भने तराईमा बसेको मान्छेले चाहिँ एउटा डिजाइन गरेको नक्सा हाम्रो पहाडमा चाहिँ फिट हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि अहिले भर्खरै मलाई उपभोक्ता समितिको अध्यक्षले फोन गर्नु, लौ यताबाट झ्याल हाल्यो यहाँबाट हाल्ने भने भनेर चाहिँ मलाई पुरै चाहिँ त्यहाँबाट प्रश्न गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यसलाई पनि यो नगरपालिकाले विचार गर्नुपर्छ, ध्यान दिनुपर्छ भन्ने कुरा राख्दै अब यहाँहरूको यो प्युठान नगरपालिकालाई समृद्ध बनाउनको निम्ति यहाँहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने कुरा राख्दै यहाँहरू।
अस्तिसँग पनि कुरा भएको थियो मेरो मिडियाकर्मी, हामी एकदम पुरा गर्छौँ भन्नुहुन्छ, उहाँले गर्न सक्नुहुन्न कि सक्छु भन्दै पनि प्रचण्ड जस्ता त उहाँ चाइना भर्मण भनेको भारत भन्नुहुन्छ, उहाँहरूले सक्नुहुन्छ? मिडियाकर्मीले विभिन्न उहाँलाई जेको त्यो भन्दा समस्या छ। त्यो भएको हुनाले मिडियाकर्मीहरू साँच्चैकै मिडियाकर्मी हो भने तपाईँहरू फाँसीमा लड्किन तयार हुनुहोस्, मिडिया इतिहास जेको त्यही लेख्न तयार हुनुहोस्, बल्ल तपाईँ मिडियाकर्मी हुनुहुन्छ। त्यो भएर मिडियाकर्मीहरू खुट्टा कमाउनुहुन्छ, पैसामा चिप्लिनुहुन्छ, अलिकति पैसा दिएपछि ठेलाहरूले कहीँ कसै सबैमा सबै नभनौँ है, सबै लेखिदिनुहुन्न, बचाउ गर्नै पर्यो, ज्यान पाल्नै परिहाल्यो बच्चा बच्चीको, त्यो बेला समस्या बाध्यता होला। तर मिडियाकर्मी नै हुनको लागि तयार हुनु पर्यो। जेको इतिहास भनेको इतिहास हो होइन, शहीद त त्यसै भएको छैन नि, केही परिवर्तन होला, नेपालको केही गरौँला भनेर मरेका हुन्। त्यो भएको हुनाले शहीदलाई सम्झेर तपाईँहरू मिडियाकर्मीहरू आफ्नो काम गर्नुहोस्। मिडियाकर्मी साँच्चै कि हो भने जे छ त्यही लेख्न सक्नुहोस् है। हेर्नुहोस् त फाउन्टेन पार्क, गाजलको शहीद पार्कमा दमकलले पानी बोकेर फाउन्टेन पार्क गरे, ल हेर्नुहोस् त त्यो बेइज्जत, दमकलले पानी बोकेर ल्याएर फाउन्टेन पार्क हुन्छ? नेचुरल जाने पानीका रिसोर्स हुँदाखेरि खै त फाउन्टेन पार्क हुनुपर्ने ठाउँमा दमकलबाट पानी बोकेर ल्याएर फाउन्टेन पार्क त्यो गराउँदा गराउँदा चर्किएको थियो कतिपय ठाउँ मैले हेरेँ शहीदको नाममा। शहीदले त्यही भन्लान्, तिनलाई एक दिन छोप्नुपर्छ शहीदको सपना, त्यो रगत त्यसै बगाएको छन्, त्यो रगतले त तिनलाई कहाँ ठाउँ दिन्छ हौ, खोजिन्छ 10 वर्ष अगाडिको पनि खुम्बाहरू खल्का परेनन्, त्यो बेला पछि खोजी हुन्छ। मिडियाकर्मीहरू चाहिँ ध्यान दिनुहोस्, मिडियाकर्मीहरूले जेको त्यही लेख्न सक्नुहोस्। दरबार काण्ड भयो, सुशील कोइराला के मरेको थाहा हुन्न? सुशील कोइराला सुतेको सुते हुन्छ? विद्यादेवी राष्ट्रपति हुँदा आफ्नो श्रीमान मरेको थाहा हुन्न? खोज्न सक्नुहुन्न? नेपालमा छ कानुन। त्यो भएको हुनाले अब हामीले साँच्चै गर्ने हो भने इमान्दारीको कुरा गर्नुहोस्, हामी साथ दिन्छौँ, ढुक्क भएर अगाडि बढ्नुहोस्। दायाँ बायाँ चिप्ने ड्युटी पनि एकै दिन एकै ठाउँ गर्नुहोस्, दुई ठाउँ नगर्नुहोस् है। नगरपालिकामा कोही त्यस्तो हुनुहुँदैन, पर्नुहुन्छ फेरि अब है। त्यो भएको हुनाले मैले छोटो कुरा राखेँ।
पेसाले म बाख्रा पालन किसान हो। नेपाल व्यावसायिक बाख्रा पालन महासङ्घ जिल्ला समिति प्युठानको अध्यक्ष पनि छु। र मलाई जवाब दिने मान्छे चाहिँ यहाँ देखिराखेको छैन। यहाँ यो विपद व्यवस्थापनको जवाब दिने यहाँको संयोजक को हुनुहुन्छ, उहाँले हात खडा गर्नुहोला। हजुर, अनि अहिले पनि यो माहौल हुँदै गर्दा विपदको समस्या यहीँनिर, यहीँ अगाडिनिर, यहीँ बाहिर छ। यो हिजो नगरपालिकाबाट 8बाट पठाएको हो र उहाँले हाम्रो देवा महतरा भन्ने प्युठान नगरपालिका वार्ड नम्बर 8 को घर भत्किएको थियो। घर भत्किएर गएर अनुगमन गरेर पछि के के भयो त्यसपछि त्यो घरको मैले बारम्बार कुरा उठाएँ, त्यो कुरा हुन सकेन। उहाँ बुढी मान्छे आकाशबाट पानी पर्न लाग्यो भने मेरो घरै आएर रुनुहुन्छ। मैले यहाँ त्यो भिडियो पनि सेन्ड गरेको छु। यदि अब त्यसलाई पत्रकारहरू पनि यहीँ हुनुहुन्छ, यदि उहाँहरूले समय दिनुहुन्छ भने म आजै उहाँहरूलाई लिएर त्यो कुरा सार्वजनिक गर्न अनुरोध गर्छु। अनि उहाँ आएर रुँदाखेरि हामीलाई पनि पिर लाग्छ। अनि यहाँ सेन्ड गर्यो, यहाँबाट यो विपद व्यवस्थापनको मान्छेलाई कमसेकम मैले 10 चोटि फोन गरेँ तर फोन रिसिभ हुँदैन। तुरुन्तै खाली गरेर विपद व्यवस्थापनमा अर्को मान्छे व्यवस्था गर्नुहोस्। हामी पनि यहाँको नगरपालिकाको व्यक्ति भएको कारणले यति भन्न हामीलाई चाहिँ अधिकार छ। अनि अहिले यो कार्यक्रमको प्रगति समीक्षा गर्दै गर्दा 32 लाख रुपियाँ चाहिँ उत्पादनमा आधारित अनुदान भन्ने कुरा सुन्नमा आयो। नेपाल व्यावसायिक बाख्रा पालन गरेर बसेका किसानहरूलाई उत्पादनमा आधारित अनुदानको विषयमा कुनै पनि कुराको जानकारी छैन। यो विषय पनि क्लियर भयो भने यसलाई पनि क्लियर गरिदिनु होला। अनि हामीलाई अत्यन्त, म जिल्लाको अध्यक्ष भएको कारणले र ठाउँबाट रिपोर्टिङहरू आउने कारणले धेरै मान्छेहरू अहिले यो व्यवसायलाई आधामा कचल्टो गराएर तपाईँको बिचमा मझधारमा छोडेर तपाईँको विदेश र इन्डियाको यात्रा तय गर्दैछन्। मैले 3 जना मान्छेलाई केही न केही कुरा गरौँला, केही नभए म तपाईँहरूलाई समर्थन गरेर अर्को केही पेसा खोजौँला, तपाईँ फर्किनुहोस् भनेर कालाकाटे कृष्णनगरसम्मबाट फिर्ता ल्याएको अवस्था छ। त्यसकारणले यो विषयलाई कसरी पार लगाउन सकिन्छ भन्ने कुरा आजै त्यसको जवाफको अपेक्षा गरेको छु। र यो बाख्रा तथा खसी बोका सङ्कलन केन्द्र हाम्रो नगरपालिकामा राम्रो ठाउँ छैन, यसलाई कसरी गर्न सकिन्छ यसकोमा पनि हामी छलफल गर्न तयार छौँ र यो विषयमा पनि कुरा गरौँला। अर्को कुरा, यो भित्रीकोटको अङ्ग पर्छ, रानीकामला हुँदै एउटा सेल्फी डाँडा भनेर भन्छ, रानीकामला हुँदै गुरुङ गाउँ निकाल्नलाई एउटा मोटर बाटो बजेट अभावले बिचमा रोकिराखेको छ र त्यो ठाउँलाई बजेट यहाँबाट सकिन्छ भने सकिन्छ, भएन भने परदेशबाट त्यो कुराहरू राखेर भए पनि त्यसलाई अगाडि बढाइदिन अनुरोध गर्छु। किनभने त्यसैको एउटा अङ्गको रूपमा, भित्रीकोटको अङ्गको रूपमा रहेको ठाउँ हो त्यो पनि।
2074 साल स्थानीय सरकारको स्थापना भएदेखि बस्ती विकास भनेर हामी बस्ती विकास भन्छौँ, तर फाँटको विकास भएको छ, फाँट दिनको दिन मरुभूमि हुँदै गएको छ अथवा घर बस्तीहरू तल झरेको छ र माथिका डाँडा वाडाहरू शून्य हुँदै गएको छ। त्यसतर्फ नगरपालिकाले अथवा नेपाल सरकारले कस्तो किसिमको योजना बनाइराखेको छ? किनभने बस्ती विकासको नाममा यहाँको खेतीयोग्य जमिनहरू मासिएका छन्। बस्ती विकासको नाममा माथिका डाँडा पाखाहरू दिन प्रतिदिन के बाँधिँदै गएको छ, त्यहाँ खेती हुन छोडिरहेको छ। त्यसतर्फ पनि नगरपालिकाले समयमै अबको दिनमा ध्यान दियोस्। अर्को कुरा, यसैसँग यदि डाँडा पाखामा हामीले त्यसलाई व्यवसायीकरण गरेर बाख्रा पालन लगायत पशुपालन गर्न सक्यौँ भने हाम्रो प्युठान आत्मनिर्भर, पशु दुधबाट पनि आत्मनिर्भर हुन सक्छ र मासुबाट पनि आत्मनिर्भर हुन सक्छ र बस्ती विकास पनि त्यहाँ हुन सक्छ। त्यसतर्फ नगरपालिका आजैदेखि यो 2074 सालको पहिलो सार्वजनिक सुनवाईमा पनि मैले यही कुरा उठाएको थिएँ। त्यो अब हामी बस्ती विकासतर्फ लाग्छौँ। मलाई एउटा चिन्ता के लागेको छ भने आज कतै यो बागदुलादेखि क्वाडीसम्मको फाँट मासिँदै जाँदा मेरो खैराको फाँट पनि मासिने त होइन, बस्ती विकासको नाममा खेतीयोग्य जमिन मासिने त होइन। किनभने बाटा बाटामा हामीले तेर्सो बाटो खनेर बस्तीको विकास गऱ्यौँ भनेपछि हरियाली फाँट संरक्षण हुन्थ्यो कि? त्यसतर्फ नगरपालिका, प्रदेश सरकार, राज्य सरकार जसोसुकैले गरे पनि सोच्नुपर्ने अवस्था आइसकेको छ। र बस्ती विकास हामीले पाखामा गऱ्यौँ भनेपछि पाखामा सिँचाइको सम्भावनाहरू पनि थुप्रो छ, तर मेरै फाँटको कुरा कुलाको अवस्था हेर्नुहुन्छ भने, खैरा फाँटको कुलाको अवस्था हेर्नुहुन्छ भने निकै म यहीँ हाम्रो नगरपालिका मेयर साहब हुनुहुन्छ, बारम्बार हामीले रिक्वेस्ट गरिराखेका छौँ। अहिले धान खान पाइन्छ कि पाइन्न थाहा छैन, अहिले मकै छरेको छौँ, अन्त मकैपछि धान रोप्ने हो, खान पाइन्छ कि पाइन्न थाहा छैन। त्यसैले हामीले डाँडो र डाँडा पाखा छोडेर जुन किसिमको अहिले मैदान भाग खेतीयोग्य जमिनलाई मरुभूमिकरण गर्दैछौँ, कतै ती कि त राज्यले ती छोडिएका बस्तीहरूमा कुनै योजना फलफुल खेती राम्रा चिजहरू लिएर जाओस्, होइन भनेपछि त्यो ठाउँमा व्यावसायिक तरिकाले केही सुधारयुक्त काम नगरपालिकाबाट सुरु होस् भन्दै मेरो।